मान्य सभामुखज्यू, प्रदेश मामिला समितिले दोस्रो प्रदेश सभाको पहिलो वार्षिक प्रतिवेदन यस सम्मानित सभामा पेश गर्न पाउँदा खुसी लागेको छ। यो एक वर्षको अवधिमा यस समितिले सम्पादन गरेका कार्यहरू समेटी प्रदेश सभा नियमावली बमोजिम वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा निवेदन गर्दछु। वार्षिक प्रतिवेदनले समितिलाई प्रदेश सभा नियमावलीले जिम्मेवारी प्रदान गरे बमोजिमका क्षेत्राधिकारभित्र रही सम्पादन गरिएका छलफल र काम कारबाहीहरू सम्बन्धी गतिविधिहरूलाई केन्द्रित गरेको छ। मान्य सभामुख महोदय, नेपालको संविधानले व्यवस्था गरे बमोजिम हामी तीन तह सहितको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत प्रदेश तहको काम कर्तव्य र अधिकारलाई स्थापित गर्ने चरणमा छौँ र यति बेला हामी सबैले आफ्नो ठाउँबाट सुशासन, पारदर्शिता, जवाफदेहिता, संवेदनशीलता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई कडाइपूर्वक कार्यान्वयन गर्न जरुरी छ। सीमित साधन र स्रोतको अधिकतम सदुपयोग गरी आर्थिक समृद्धि र दिगो विकासको गतिलाई अगाडि बढाउनु पर्ने चुनौती पनि सँगै छ। यसको लागि कडा आर्थिक अनुशासन र कानुनी प्रक्रियाको पालना गराउनु आवश्यक देख्दछु। मान्य सभामुख महोदय, प्रदेशमा सुशासन कायम गर्न जनतालाई सहज हुने गरी जिल्ला जिल्लामा एकीकृत प्रशासनिक संरचनाहरू निर्माण गर्न, प्रदेशको आवश्यकता तथा व्यावहारिकता अनुरूप कानुन निर्माण गर्न तथा आवश्यक मात्रामा दक्ष कर्मचारीको व्यवस्थापन गर्दै प्रदेशको भौतिक विकासको गतिलाई अगाडि बढाउन सङ्घीय सरकार, स्थानीय तह र प्रदेशमा अन्तर मन्त्रालय समन्वयका साथ कार्य गर्न जरुरी छ। समितिको यस अवधिमा विविध कारणले संसदीय निगरानी सम्बन्धी कार्यमा अपेक्षित भूमिका निर्वाह गर्न नसके तापनि थुप्रै अनुभवहरू हासिल भएका छन्। आगामी दिनमा अझ गम्भीर रूपले मेहनत गर्नुपर्ने हामी सबैले महसुस भएको छ। मान्य सभामुख महोदय, प्रदेशको अधिकारलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि बागमती प्रदेश सरकारलाई के कति कानुन आवश्यकता पर्दछ सोको विवरण उपलब्ध गराउन सरकारले विनियोजन गरेको बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा बजेट खर्च उद्देश्यमूलक तथा प्रभावकारी बनाउन सम्बन्धित क्षेत्रका प्रदेश सभाका सदस्यहरूलाई समेत सक्रिय बनाउन आवश्यक कार्यविधि निर्माण गरी लागू गर्न जरुरी छ। प्रदेश लोकसेवा आयोग बाहेकको संवैधानिक निकायको प्रगति सम्बन्धमा समितिलाई उपलब्ध गराउनु पर्ने प्रतिवेदन उपलब्ध गराउने, समितिका कतिपय निर्देशनहरू पालना गर्ने र समितिले दिएका प्रतिवेदनहरूलाई गम्भीरतापूर्वक अध्ययन गरी आवश्यक कार्यान्वयन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू प्रदेश सरकारले प्राथमिकताका साथ गर्नुपर्ने देखिन्छ। प्रशासनिक संरचनालाई कम खर्चिलो बनाउने, सेवामा सहजता ल्याउने, प्रत्येक जिल्लामा एकीकृत कार्यालय स्थापना गरी सङ्घीयताको अनुभूति जनतालाई दिने लगायत विपद व्यवस्थापन तथा कानुन निर्माणको सवालमा प्रदेश सरकार गम्भीर हुनुपर्ने समितिको ठहर छ। प्रदेश सभामा सरकारका काम कारबाहीको सम्बन्ध मसिनो ढङ्गले छलफल हुन नसक्ने भएकोले विषयगत समितिका वार्षिक प्रतिवेदनमाथि सभामा व्यापक छलफल गरी सभाको गरिमालाई अझ बढाउनु पर्ने आवश्यकता देख्दछु। मान्य सभामुख महोदय, प्रदेश सभामा सरकारका काम कारबाहीको सम्बन्धमा संसदीय निगरानी गर्न, सरकारबाट पेश भएका विधेयकहरूमाथि छलफल एवं विशेषज्ञको सेवा तथा परामर्श लिन, अन्तर प्रदेश तथा केन्द्रका विभिन्न निकायहरूले गरेका अभ्यासको अनुभव लिने जस्ता कार्यको लागि सबै विषयगत समितिहरूलाई आवश्यकता अनुसारको बजेट विनियोजन हुनुपर्दछ। समितिका गतिविधि प्रभावकारी ढङ्गले सञ्चालन हुँदा सरकारलाई नै फाइदा पुग्दछ। तर बागमती प्रदेश सभाका विषयगत समितिको लागि विनियोजन गरेको बजेट हेर्दा समितिहरूले कुनै विषयमा 2 दिनको आवासीय सुविधा सहितको कार्यक्रम सञ्चालन गर्न कुनै गैर सरकारी संस्थालाई गुहार्नुपर्ने आवश्यकता छ। तसर्थ यसमा सरकारलाई यथोचित ध्यान पुर्याउन आग्रह गर्दछु। मान्य सभामुख महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने प्रदेश सभाका मान्य सभामुखज्यू, मान्य उपसभामुखज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई विशेष सहयोग पुर्याउनु हुने समितिका सम्पूर्ण मान्य सदस्यहरू, प्रदेशसभाको सचिव, सचिवालयको सचिव, समिति सचिव लगायत सचिवालयमा कार्य सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेशसभा नियमावली 2074 को नियम 151 ले प्रदान गरेको जिम्मेवारी बमोजिमको प्रतिवेदन सोही नियमावलीको नियम 158 बमोजिम यस सम्मानित सभामा प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।